मुर्दाबाद, के पि ओली जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ। रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
चाहिँदैन,
सीमा मिच्न पाइँदैन,
राष्ट्रघाती चाहिँदैन,
घाती चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भारतीय दलाल होसियार,
चाहिँदैन, चाहिँदैन।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
केपी
ओली हाय हाय, राष्ट्रघाती भाइ भाइ, अस्थिरता उनीहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सम्पूर्ण देशभरका युवा
भारतीय दलाल होसियार,
होसियार, होसियार।
भारतीय दलाल होसियार,
होसियार, होसियार।
हाम्रो आन्दोलन जारी छ,
पाइँदैन, पाइँदैन।
सरकार फेर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
अस्थिरता मचाउनेहरू होसियार।
कायम गरौँ।
युवा विद्यार्थी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
के पि ओली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
के पि ओली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
के पि ओली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
सरकार फेर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सरकार फेर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
वैदेशिक हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर। कायम गरौँ, कायम गरौँ।
राष्ट्रिय एकता कायम गरौँ,
कायम गरौँ, कायम गरौँ।
जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
सरकार फेर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सरकार फेर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
के पि ओली
पक्षमा, यो देशको स्वाधीनताको पक्षमा मात्र होइन, हामीले जसरी जनताले पटक पटक सरकार फेर्ने र देशको एउटा बर्बादीतर्फ लग्नेलाई 5 वर्ष जनताले म्यान्डेट दिएका थिए, आज त्यही म्यान्डेटलाई वैदेशिक चलखेलमा जसरी देशमा अस्थिरता मचाउन खोजिरहेको छ, यसलाई हामी सम्पूर्ण यहाँ कोही पार्टी, वर्ग, लिङ्ग, क्षेत्रभन्दा पनि आज देशभरका 77वटै जिल्लाहरूमा विशाल एउटा युवाहरूको जमातले यो देशमा कुनै व्यक्ति, कुनै संस्थाभन्दा पनि देशको हितका लागि, स्थिरताका लागि, 5 वर्ष सरकारका लागि आह्वान गरिरहेका छन्। मलाई लाग्छ यो आह्वान सङ्ख्यामा गणना हुँदैन। आज आफ्नो खेतीपाती छोडेर यति युवा उपस्थित हुनु यो गर्वको विषय हो। आज प्रत्येक खेतमा आली लगाएको एउटा युवाले यो देशमा स्थिरता चाहन्छ भनिरहेको छ। आज प्रत्येक एउटा चाहिँ घर बनाउने मजदुरले यो देशमा स्थिरता चाहन्छ भनिरहेको छ। यहाँ उहाँहरू आउन सक्नु भएन। उहाँहरूले घरैबाट, सामाजिक सञ्जालबाट, विभिन्न पत्र पत्रिकाबाट, सञ्चार माध्यमबाट विभिन्न व्यक्तित्वहरूले अथवा भनौँ आज विभिन्न सञ्चार माध्यमका पोलहरू यहाँहरूले हेरिरहनु भएको छ। एकदमै के पि ओलीको विरोध गर्ने सञ्चार माध्यममा समेत अहिले के पि ओली भन्ने एउटा व्यक्ति हो, तर आम जनताको माग के हो भने स्थिरता चाहन्छ। आज के पि ओली होला, भोलि अर्को कुनै व्यक्ति होला, तर 5 वर्ष जनताले पठाएको म्यान्डेट आज वैदेशिक चलखेलमा आज हाम्रो भूमि फिर्ता पाउनुपर्छ, हामीबाट खोसिएको भूमि फिर्ता पाउनुपर्छ भन्ने र एउटा नक्सा सार्वजनिक गरेको अवस्थामा जसरी आज सलबलाइरहेका छन्। हामी चुनौती दिन चाहन्छौँ, दङ्गाली युवाहरू चुनौती दिन चाहन्छौँ। यदि के पि ओली सरकार अथवा अहिलेको दुई तिहाईको सरकार कतै गिर्यो भने भोलि यो देशमा रगतको खोलो बग्न सक्छ स्थायित्वको लागि। म यति भन्दै कार्यक्रमलाई धेरै लामो नगराइकन म सम्पूर्णलाई यहाँ विभिन्न पार्टीका आदरणीय नेतृत्वहरू, जनप्रतिनिधिहरू, विद्यार्थी नेताहरू, युवा नेताहरू सबै आउनुभएको छ। मैले कसैलाई पनि सम्बोधन गर्न चाहेन, किनभने हामी यहाँबाट फर्केपछि कोही खेतीपातीमा जानु छ, कोही आफ्नो काममा जानु छ। त्यसैले आज छोटो समयको बावजुद यहाँ हामी उपस्थित भयौँ। सबैलाई धन्यवाद दिँदै म कार्यक्रमलाई एकदमै छोटो रूपमा अगाडि बढाउन चाहन्छु। सबैलाई एकमुष्ट यो आन्दोलनको नेतृत्व गर्ने सम्पूर्ण मानव अधिकारकर्मी, आज देशमा मानव अधिकारकर्मीहरू एकजुट भएका छन्, सबै एकजुट भएका छन्। म सम्पूर्ण मानव अधिकार कर्मीको तर्फबाट केशव कुमार शर्मालाई आफ्ना भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष गरी आज हामी युवाहरू, विद्यार्थीहरू आज यो वर्षाको टाइममा पनि, खेतीपातीको टाइममा पनि सबैले आज खेतमा आफ्नो जन जीविकाको कुरालाई पनि मारेर पनि आज राष्ट्रको लागि, देशको लागि, जनताको लागि आज तपाईँहरू आज यहाँ घोराइमा आउनु भएको छ। एउटा एकबद्धता प्रकट गर्न आउनु भएको छ। आज देश कता जाँदैछ, राष्ट्र कता जाँदैछ, जनताको चाहिँ जनमत अथवा जनताको अभिमत, जनताको चाहिँ आशा अपेक्षा कहाँ जाँदैछ भन्ने कुरामा तपाईँहरू आज जगजाहेर भएर जुन के अरे एउटा चिन्ता व्यक्त गर्दै तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर म मानव अधिकारको कुराहरू गर्दा आज हाम्रो देशमा मानव अधिकारको लागि अथवा जनताको अधिकारको लागि हामीहरूले धेरै लामो सङ्घर्ष गऱ्यौँ। 7 सालदेखि अथवा त्योभन्दा अगाडि लामो सङ्घर्ष गर्दै गर्दै हामीले 10-12 वर्ष जनयुद्ध पनि गऱ्यौँ। त्यसपछि हामी आएर लामो जनआन्दोलन गऱ्यौँ। अन्तिममा हामीले राजशाहीलाई धराप पारेर हामी जनताको संविधान सभाबाट जनताको संविधान निर्माण गर्ने कुरामा चरणमा आइपुगेर आज हामी जनताको संविधान अथवा जनताका प्रतिनिधिले बनाएको संविधान बनाएर आज हामी देशमा रहेका छौँ। जसले गर्दाखेरि आम नागरिकका हाम्रा नागरिक अधिकार, राजनीतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार, सांस्कृतिक अधिकार, त्यसमा कुनै पनि हामी अधिकारहरू जहाँ लेखिन्छ, जहाँ देखिन्छ, कति अधिकारहरू हामीले प्रयोग गर्न पाउँदैनौँ। यस कारणले हामी मानव अधिकारको कुरा गर्दा हामी खास गरेर हामीले जनताले आफूले मानव अधिकारको कुरालाई हामीले कहाँ कहाँबाट लिन्छौँ, के गर्छौँ भन्ने कुरा पनि हामीले जगजाहेर गर्नु जरुरी छ। हाम्रो नेपालको संविधान 2072ले पनि धेरै कुरा भन्नुहुन्छ भने अब यो हाम्रो एसियाकै विश्वकै संविधानहरूमा सबभन्दा धेरै मौलिक हक भएको संविधान नेपालको संविधान हो। 31 कुरामा सीमित भए, कागजमा सीमित भए, होइन, भाषणमा सीमित भए, तर ती कुराहरू हामीले अहिलेसम्म पाएको थिएनौँ। हेर्नुहोस्, यो 3 वर्ष करिब करिब हामी नयाँ संविधान पाएपछि आम निर्वाचन भयो। आम निर्वाचनमा स्थानीय तहमा पनि आम जनताले कम्तीमा एउटै पार्टीले काम गर भनेर कम्तीमा स्थानीय तहमा पनि आम रूपमा एउटै पार्टीलाई चाहिँ बहुमत दियो। त्यो मात्रै होइन, पछि आएको सङ्घीय र प्रादेशिक निर्वाचनमा पनि आम रूपमा एउटै पार्टी करिब करिब भन्नुहुन्छ। सङ्घीय कुरा गर्दा पनि 31वटा मौलिक हकको बारेमा 31वटा मौलिक हकका आम अधिकारका कानुनहरू परिमाण भएका छन्। को एउटा के भन्छ के अब चन्द्रमामा के बादल लागेछ भने जस्तो त्यो किसिमको अवस्था अहिले हाम्रो देशमा। आज सरकारको बारेमा आज यो लोकप्रिय सरकारले आशाको केन्द्रको रूपमा बनेको सरकारमाथि प्रश्न चिन्ह उठाएर सरकार चाहिँ नि फेल गराउने अथवा अडाउनु भयो। अहिलेसम्म कुनै पनि प्रधानमन्त्री, कुनै पनि सरकारले गर्न नसकेका कुराहरूलाई एकीकृत गर्ने कुराहरू, एउटा ठुलो पार्टी बनाउने कुराहरू गर्नुभयो। र अहिले दाङमा, अहिले नेपालमा आम नागरिक
विभिन्न खाले एउटा परिवर्तनमा दाङ अग्रपन्थीमा रहिआएको छ र अहिले मुलुकको अवस्था अत्यन्तै एउटा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणका साथै राजनीतिक अस्थिरताका कारण पनि मुलुक अत्यन्तै जटिल अवस्थामा पुगेको अवस्थामा जो युवा साथीहरूले कार्यक्रम राख्नुभयो यसको निम्ति म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र युवाहरू नै भविष्यका कर्णधारहरू भनिन्छ, त्यसकारणले तपाईँहरूले अहिलेको समस्यालाई, खास गरी राजनीतिक समस्यालाई हल गर्नको निम्ति एउटा दाङ जिल्लाबाट हाम्रा नेताहरूलाई अहिलेको मुख्य समस्या भनेकै दलहरू बिचको एउटा असमझदारी, पार्टीभित्रकै असमझदारीले गर्दाखेरि मुलुकमा एउटा जटिल अवस्था पैदा हुँदैछ। विगतमा चाहे 46 सालको आन्दोलन होस्, 62-63को आन्दोलन होस् अथवा गएर 72मा संविधान निर्माणको क्रममा होस्, हाम्रा यिनी परिवर्तनहरूलाई विदेशीहरूले रोक्न भरमग्दुर प्रयास गरेकै थिए। तर सम्पूर्ण राष्ट्रवादी जनताहरू, सम्पूर्ण दलहरू एकमत हुँदाखेरि विदेशीहरूको केही पनि लागेन र अहिले विदेशी हस्तक्षेप बढ्दैछ, उत्तरतिरबाट पनि बढ्दैछ, दक्षिणतिरबाट झन् अझ बढ्दैछ। यस्तो अवस्थामा मुलुकलाई बचाउनको निम्ति दलहरू एकमत हुन आवश्यक छ। अहिले नेपाली जनताहरू सब एकमत छन्, तर दलहरूको अकर्मण्यताका कारण मुलुक अहिले खास गरी युवा जगतमा नैराश्यता छाएको छ। त्यसकारणले दाङको नागरिक समाजतर्फबाट म के अनुरोध गर्न चाहन्छु, के अपिल गर्न चाहन्छु भने केही जनमतको तपाईँहरूले अवहेलना नगर्नुहोस्। खबरदार नेताज्यूहरू, खबरदार पार्टीका प्रमुखहरू, जनताको अभिमतको तपाईँहरू कदर गर्नुहोस्। होइन भने तपाईँहरूलाई फेरि जनताले नै एउटा न्याय अथवा न्यायको कटघरामा उभ्याउनेछन्। तपाईँहरूले अन्याय गर्नुभयो भने तपाईँहरू जनताको कटघरामा उभिनु पर्नेछ। मुलुक अहिले चौतर्फी रूपमा अस्थिर छ। राजनीतिक अस्थिर भयो भने सबै पक्षमा अस्थिर हुन्छ। त्यसकारणले कृपया तपाईँहरू मिल्नुहोस्, जनताको मतको कदर गर्नुहोस् र मुलुकलाई एउटा अगाडि बढाउने अभियानमा लाग्नुहोस्। अहिले यो कोभिड-19 का कारण मुलुक आक्रान्त छ। सबै यातायात लगायत शिक्षा, शैक्षिक संस्था, उद्योग, कल कारखाना लगायत सम्पूर्ण क्षेत्र एउटा ठप छ। मुलुककै एउटा आर्थिक मेरुदण्डको रूपमा रहेको यो आर्थिक अवस्था जर्जर छ। यस्तो अवस्थामा मुलुकलाई एउटा सही गति दिनको निम्ति अहिलेको सरकारको, दुई तिहाई सरकारको एउटा कर्तव्य हो र तपाईँहरू आपसमा लड्नुहुन्छ। त्यसै गरी अन्य दलहरूले पनि आफ्नो भूमिकालाई सही रूपमा परिचालित गर्नुहुन्न भने तपाईँहरू सबै
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
Failure हुन सक्नुहुन्छ। खबरदार नेताज्यूहरू, तपाईँहरूले अझै पनि केही बिग्रिया छैन। तपाईँहरू होसमा आउनुहोस्, बेहोसमा नसुत्नुहोस्। तपाईँहरू अगाडि आउनुहोस्। दुई तिहाई सरकारलाई अहिले जसरी एउटा अप्ठ्यारोमा पुर्याउने खालको षड्यन्त्रहरू भइरहेको छ, यसप्रति सजग हुनुहोस्। यदि मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र यसले संस्थागत विकास भयो भने नै तपाईँहरूको हैसियत बढ्दै जानेछ। यदि अहिलेको अवस्थामा मुलुकलाई यो राज्य व्यवस्था अथवा यो गणतन्त्रलाई नै कमजोर पार्ने खालका पुनरुत्थानवादी खेलहरू भइरहेको तपाईँहरूको कानमा पुगेको छ कि छैन, यसतर्फ तपाईँहरू होसियार हुनुहोस् र मुलुकलाई एउटा सही दिशानिर्देश दिनेतर्फ तपाईँहरू लाग्नुहोस्। यदि लाग्नु भएन भने तपाईँहरू अहिलेको ज्ञानेन्द्र राजाकै हैसियतमा तपाईँहरू पुग्नुहुनेछ, पुराना नेताहरूको हैसियतमा तपाईँहरू पुग्नेछ। तपाईँहरू सच्चिनुहोस्। हामी नागरिक समाज दाङको तर्फबाट हामीहरू आग्रह गर्छौँ, तपाईँहरू सच्चिनुहोस्। तपाईँहरूलाई अहिले जनताहरूले अझै पनि एउटा आदरपूर्वक सम्मानको रूपमा नागरिक समाज दाङले पनि हेरिराखेको छ। जुङ्गाको लडाइँमा तपाईँहरूले इतिहास बोकेका 96 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी होस् अथवा 2000 भन्दा पहिले स्थापना भएको प्रजातान्त्रिक आन्दोलनमा पटक पटक अग्रगामी भूमिका खेलेको नेपाली काङ्ग्रेस होस् र त्यसै गरी अन्य महत्त्वपूर्ण पार्टीहरू पनि तपाईँहरू एक ठाउँमा बसेर मुलुकको अहिलेको आवश्यकता के हो त्यसतर्फ ध्यान दिनुहोस्। होइन भने तपाईँहरूले अहिले मुलुकलाई एउटा अस्थिरताको भुमरीमा, राजनीतिक अस्थिरताको भुमरीमा, आर्थिक अस्थिरताको भुमरीमा त्यस्तै यो सङ्क्रमणको भुमरीमा तपाईँहरूले पार्दै हुनुहुन्छ। खबरदार नेताजीहरू, तपाईँहरूले अब तुरन्त आफ्ना पुराना मत मतान्तर भुलेर खास गरी नेकपा पार्टीलाई म भन्न चाहन्छु, नागरिक समाज दाङको तर्फबाट म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई जनताले 2/3 एउटा मत दिएका थिए, त्यस कारणले तपाईँहरू अहिले पनि सच्चिनुहोस् र आउनुहोस्। तपाईँहरूले अझ 2.5-3 वर्ष शासन गर्नुहोस् र एउटा मुलुकलाई अगाडि बढाउनुहोस्। तपाईँहरूका घोषणापत्र हामीहरूसँग सुरक्षित छन्। तपाईँहरूले आगामी दिनहरूमा त्यसको जवाब दिनुपर्नेछ। त्यस कारणले तपाईँहरू जुङ्गाको लडाइँ नलड्नुहोस्। मुलुकमा जो एउटा अहिलेको सङ्कटकाल अवस्था छ, चाहे त्यो राजनीतिक सङ्कटकाल होस्, शैक्षिक, स्वास्थ्य सम्बन्धी विविध खालका सङ्कटकालको अवस्थालाई तपाईँहरूले मध्यनजर गरेर तपाईँहरू अहिले मिल्नुको विकल्प छैन। यदि मिल्नु भएन भने तपाईँहरूको भविष्य छैन र त्यस कारणले हामी नागरिक समाजको दाङको तर्फबाट हार्दिक तपाईँहरूलाई आदरपूर्वक सम्मान गर्छौँ। यदि तपाईँहरूले यो अब पनि तपाईँहरू सच्चिनु भएन र एकमत भएर आउनु भएन भने मुलुक एउटा ठुलै दुर्घटना, राजनीतिक दुर्घटनाबाट जान सक्छ। मुलुक एउटा भयावह अवस्थामा आउन सक्छ। मुलुक एउटा पुनः निरङ्कुशताको जाँतोमा पिसिन सक्छ र त्यसबेला नागरिकहरूको हैसियतभन्दा तपाईँहरूको हैसियत एउटा भयङ्कर अप्ठ्यारो अवस्थामा आउने भएको हुँदाखेरि तपाईँहरूले अझै पनि हामीलाई आशा छ, दाङको नागरिक समाजलाई आशा छ कि तपाईँहरू मिल्नुहुनेछ र अहिलेको जो जनमानसमा एउटा अस्थिरता छ, असहज परिस्थिति छ, त्यसै गरी राज्यको संयन्त्र अथवा सञ्चालनको क्रममा जो अस्थिरता छ, कर्मचारी तन्त्र होस्, अनेक क्षेत्रमा जो एउटा अस्थिर राजनीति छ, त्यसलाई तपाईँहरू लकडाउन गर्नुहोस् र तुरुन्तै आजका मितिदेखि तपाईँहरू बस्नुहोस् र तपाईँहरूले समस्या समाधानतिर र राष्ट्रलाई विदेशी हस्तक्षेपबाट बचाउनुको साथसाथै मुलुकमा अहिले देखिएको परिस्थितिलाई सहज ढङ्गमा लैजानुहोस्। अहिले भर्खरै मैले सुनेको छु कि नेकपाका दुईवटा अध्यक्षज्यूहरू बस्दै हुनुहुन्छ। कामना गरौँ, अनुरोध गरौँ, उहाँहरूको वार्ता सफल हुनेछ र आगामी दिनहरूबाट मुलुकमा एउटा सहज परिस्थिति आउनेछ, विकास निर्माणका काम हुनेछ, लोकतन्त्रको संस्थागत विकास हुनेछ भन्दै म पुनश्च यो युवा विद्यार्थीहरूलाई, स्वतन्त्र युवा समूहलाई म हार्दिक धन्यवाद दिँदै।
धन्यवाद आयोजक युवा साथीहरू, उपस्थित जनसमूहहरू। मुलुकले 70 वर्ष पछाडि स्थिरता पाएको छ। जङ्गबहादुर राणा पछाडि स्थिर प्रधानमन्त्री पाएको छ। हिजोका सबै विकृति, हिजोका सबै तिनी विकृति, विसङ्गति, व्यक्तिगत चरम महत्वाकांक्षाको कारणले मुलुक यो सँगसँगै स्वतन्त्र भएका मुलुकहरू आज विश्वको नेतृत्व गर्ने भइसके, एसियाको नेतृत्व गर्ने भइसके। हामीभन्दा साना देशहरू पनि हामीभन्दा धेरै अगाडि विकासशील भएर हिँडिराखेका छन्। हामी भर्खरै यो विकासोन्मुख गतिको अवस्थामा हिँडिरहेका छौँ। मुलुकको यही स्थिरता, अस्थिरताको कारण हाम्रो देश विकास नभएको, चाहे त्यो पार्टीमा होस्, चाहे त्यो मुलुकको सामूहिक संस्थामा होस्, यो स्थिरता भएन। यद्यपि पञ्चायती शासकहरूले 30 वर्षसम्म एकछत्र शासन गरे। त्यो बेलामा खास जनताहरूले लेख्ने, बोल्ने लगायतका आफ्ना मानव अधिकारका कुराहरू स्वतन्त्र रूपले उपभोग गर्न पाएनन्। जनताहरूका मनमा रहेका कुण्ठाहरू, जनताहरूका मनमा रहेका भावनाहरू, अभिव्यक्तिहरू ती कुनै पनि प्रकट हुन पाएनन् र जनताहरूका योजनाहरू, कार्यक्रमहरू, नीतिहरू ती सामूहिक रूपमा छलफल भएर जान सकेनन्। ती सबै केन्द्रीय नेतृत्वबाट सञ्चालित भएर गए। आज मुलुक गणतन्त्रमा प्रवेश गरिसकेको अवस्था छ। गणतन्त्रमा प्रवेश गर्दा सङ्घीयता मुलुकमा लागू भएको छ। यो सङ्घीयताको राम्रो अभ्यास विश्वले भोगिरहेको कोरोना महामारीको जुन सन्तास छ, त्यो सन्तासलाई नेपाली सङ्घीय स्थानीय सरकारहरू, प्रदेश सरकारहरूले बुद्धिमत्तापूर्ण तरिकाले यसलाई चाहिँ समाधानको दिशामा अगाडि बढाइरहेका छन्। विश्वभरिको अवस्था हेर्नुहोस्, हामी कहाँ कोरोना सङ्क्रमितको सङ्ख्या लगभग 3% मात्रै छ टोटल जनसङ्ख्या। त्यति मात्रै होइन, मृत्युदर 0.45% मात्रै छ सङ्क्रमितको अवस्थामा। यस्तै यो खालको अवस्था विश्वमा हामी कहीँ पनि देख्न सक्दैनौँ। यी सबै मैले तपाईँहरूलाई किन भन्न खोजेको, आज विकासको गतिको लहर बढेको छ, त्यो किन भन्न खोजेको त भने मुलुकमा स्थिर सरकारको कारणले हो, अस्थिरताको कारणले हुन नसकेका कामहरू यी भएका छन्। आज महामारीको रोग लागेको बेलामा केही नेताहरूको चरम महत्वाकांक्षाको कारणले आज चाहिँ देशमा अस्थिरता पैदा गर्ने खालको जुन बाटो अवलम्बन गर्न खोजिँदैछ, त्यसप्रति होसियार नेताहरू होसियार नहुनु। तपाईँहरू यसरी मुलुकलाई बर्बादीको दिशातर्फ धकेल्न पाइँदैन। जनताले दिएको अभिमतको अपमान गर्न पाइँदैन। गत निर्वाचनमा वर्तमान प्रधानमन्त्री के पि ओलीको नेतृत्वमा जनताले भोट दिएका हुन्, जनताले भोट दिएका हुन्, स्थिरताको लागि भोट दिएका हुन्। हिजो गत निर्वाचनमा हामीले जे कुरा जनताका अगाडि सार्यौँ, ती जनताका कुराहरू अगाडि सारेर नेतृत्वलाई विश्वास गरेर दिएको यस्तो अभिमतलाई तपाईँहरू अवमूल्यन गरेर आफ्ना महत्वाकांक्षाहरूलाई पुरा गर्न अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई भिरबाट खस्ने गोरुलाई राम राम भन्ने हो, त्यो बाहेक अरू केही गर्न सकिने छैन। अब त्यो बाहेकको कुराहरू भन्नुहुन्छ भने आज विदेशी हस्तक्षेप, विदेशी चलखल नेपालमा दुईवटा कारण। यद्यपि माइक्रो म्यानेजमेन्ट नेपालको सरकारमा माइक्रो म्यानेजमेन्ट एउटा राष्ट्रले गरिआएको थियो। अब अहिले त्यो दुईवटा कारणले, एउटा हाम्रो भूमिको अतिक्रमित भूमि हो, त्यो 1857देखि अझ प्रकट एकताका साथ, राष्ट्रिय एकताका साथ नक्सा प्रकाशन गरेर संविधानमा सामेल गर्ने काम कसले गर्यो? कसले गर्यो? के पि ओलीले गर्नुभएको छ। आजसम्म भएका नेताहरू सबै तपाईँहरू प्रधानमन्त्री हुनुभएको छ। जो जसले महत्वाकांक्षा देखाउनु भएको छ ती सबै प्रधानमन्त्री हुनुभएको छ। अनि रोक्ने, त्यसतर्फ सतर्कतापूर्वक औलो खड्याउने काम कसले गर्यो? कुन सरकारले गर्यो? के पि ओली सरकारले गर्यो। यसरी बाह्य हस्तक्षेपलाई रोक्न खोजेको केपी सरकारलाई बाह्य शक्तिले अपदस्थ गर्ने जुन योजना बनायो र त्यो योजनामा तपाईँहरू जानेर वा नजानेर, यदि त्यो भित्र पस्नु भएको छ भने, नजानेर पस्नु भएको हो भने आत्मालोचनासहित सार्वजनिक रूपमा क्षमा गर्नु। जानेर पस्नु भएको हो भने तपाईँहरूलाई दलाल नभनेर के भन्ने, तपाईँहरूलाई राष्ट्रघाती नभनेर के भन्ने, तपाईँहरूलाई के राष्ट्रप्रेमी राष्ट्रभक्त भन्न सकिन्छ? जानेर नजानेर भन्न सक्छ, त्यो भित्र पस्न सक्नुहुन्छ तपाईँहरू। तर यदि नजानेको हो भने आम रूपमा सार्वजनिक रूपमा माफी माग्नुहोस्, क्षमा माग्नुहोस्, हामीले गल्ती गऱ्यौँ भन्नुहोस्। होइन भने जानेर गर्नुभएको हो, तपाईँहरू विदेशी राष्ट्र विदेशी दलाल हो, तपाईँहरू दलाल पुँजीपति नोकरशाही वर्गको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। र अहिले मुलुकमा दलाल नोकरशाही पुँजीपति र राष्ट्रिय पुँजीपति वर्गको बिचमा आर्थिक विकासको सन्दर्भमा चरम सङ्घर्ष छ र यही सङ्घर्षको प्रतिफल स्वरूप तपाईँहरू दलालको पन्जामा पस्नु भएको छ, देशी विदेशी दलालहरूको पन्जामा पस्नु भएको छ। तपाईँहरू अहिले गुमेको सरकारी जग्गा फिर्ता भएर आएको छ, गुमेर फिर्ता भए गुमेको सरकारी जग्गा जो ललिता निवासको प्रकरणले बुझिन्छ, त्यसमा तपाईँहरू विगतका सबै प्रधानमन्त्रीहरू जानेर नजानेर त्यसमा फस्नु भएकै छ। राष्ट्रिय सम्पत्तिलाई निजी बनाउन पाइन्छ, कसैलाई तपाईँहरूको इच्छाले स्वेच्छाले दिन पाइन्छ, पाइँदैन।
आज दाङमा मात्र नभएर देशैभरिका 77वटा जिल्लाका जिल्ला सदरमुकाममा स्वतन्त्र विद्यार्थी युवा विद्यार्थी सङ्गठनले राष्ट्रियता, लोकतन्त्र र तपाईँको के अरे सार्वभौमता कसरी बचाउन सकिन्छ र यो देशमा चाहिँ सम्माननीय प्रधानमन्त्री जसले चाहिँ देशको लागि, एउटा राष्ट्रको लागि, यो सीमाको लागि, नागरिकता विधेयकको लागि, एउटा राष्ट्र बचाउनेको लागि अभियान बोकेर तपाईँको आउनु भएको छ। त्यो राष्ट्र बचाउने अभियानमा बाधा अवरोध क्रिएट गरेर त्यो त्यहाँबाट त्यसलाई हटाएर नेपालमा चाहिँ एउटा त्यही गति, एउटा अस्थिर नेपाललाई सधैँभरि तपाईँको एउटा चाहिँ द्वन्द्वको खाडलमा राख्ने काम जुन किसिमका नेताहरूले गर्नुभएको छ त्यसको विरुद्धमा हामीले चाहिँ स्वतन्त्र विद्यार्थी सङ्गठन, युवा विद्यार्थी सङ्गठनले चाहिँ खबरदारी कार्यक्रम गरेको छ, ताकि सम्माननीय प्रधानमन्त्री केपी ओलीको पक्षमा, उहाँको राष्ट्रवादी कामको पक्षमा आज आम तपाईँ युवा विद्यार्थीहरू छन् र हामी चाहिँ डगमगाइरहेका छैनौँ। हामी उहाँको लागि चाहिँ जस्तोसुकै बलिदान दिन तयार छौँ र यो हाम्रो यो आन्दोलनलाई सम्पूर्ण तपाईँ देशका स्वतन्त्र युवा विद्यार्थीहरूले समर्थन गर्नुपर्छ भन्ने म कुरा राख्न चाहन्छु। म के भन्न चाहन्छु भनेपछि पटक पटक मैले के भनेको छु भने पछाडि राष्ट्रियतालाई, राष्ट्रिय सर्वसत्तालाई कोरोनाले रोक्न सक्दैन। हो, हामीले चाहिँ सामाजिक दूरी कायम गर्नुपर्छ। हामीबाट केही कमी कमजोरी भएको होला, हामीले चाहेर पनि सामाजिक दूरी कायम गर्न सकिरहेका छैनौँ। तर यसको अर्थ के हो भने पछाडि जब राष्ट्रलाई सङ्कट पर्छ, त्यो राष्ट्र बस्ने या नबस्ने भन्ने प्रश्न क्रिएट हुन्छ, त्यति बेला हामी कोरोना छौँ भनेर हामी घर लुक्ने अवस्था छैन। आज कोरोना भन्नुहुन्छ भने पछाडि कोरोना भन्दा पनि खतरनाक रोग यो तपाईँको के अरे भारतीय विस्तारवाद, तपाईँको देशलाई बेच्ने दलाल जो विचार छ त्यो विचारको विरुद्धमा हामी चाहिँ निस्किन पर्छ। कोरोनाले हामीलाई मार्ला या नमार्ला, यदि हामीले समयमै हामीले घरबाट निस्केनौँ, त्यो राष्ट्रवादी सरकारको पक्षमा वकालत गरेनौँ भने पछाडि हामी कोरोनाभन्दा पनि ठुलो मराइ र पीडित मराइ हामी मर्न पर्ने हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने सामाजिक दूरी कायम गर्न आवश्यक छ, तर सामाजिक दूरीको नाममा हामी चाहिँ राष्ट्रलाई परेको घातका विरुद्धमा हामी चुप लागेर बस्नुपर्छ भन्ने कुरा हाम्रो विचार छैन। हामी चाहिँ त्यही भएर सडकमा आउन आवश्यक छ। हामीले चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई काम गर्न देखाउन आवश्यक छ। 5 वर्ष काम गर्न देखाउन आवश्यक छ। 5 वर्ष पछाडि जनताले नै तपाईँको त्यसलाई चाहिँ फ्याल्न चाहन्छन् भने पछाडि अटोमेटिक एउटा आम निर्वाचनमा फ्याल्नेछन्। आम निर्वाचनमा एउटा चाहिँ त्यहाँको एउटा मत घट्नेछ। त्यसैले हामी आत्तिएर हामी चाहिँ कहीँ पुग्दैनौँ। हामीले के भन्न चाहन्छौँ भने पछाडि आज हामी सम्माननीय प्रधानमन्त्री राष्ट्रियताको पक्षमा तपाईँको अहिले भारतीय दलाल जसरी सल्लाह ल्याइरहेका छन्, लिपुले काला पनि लिम्पिया धुराको कुरा चाहिँ प्रधानमन्त्रीले ल्याइसके पछाडि यी घटनाक्रमहरू दोहोरिएका छन्। आज भारतका तपाईँको के भन्नुहुन्छ भने पछाडि कूटनीतिक नियुक्तिहरू, व्यक्तिहरू आज त्यहाँका चाहिँ गुप्त संस्थाहरू नेपालमा जसरी मलाइरहेका छन्, यसले नेपालको राष्ट्रियता खतरा भएको छ र हामी यो राष्ट्रियता खतरा भएको अवस्थामा हामी कोरोना हामी फल्नु भनेर बस्ने अवस्था छैन। सामाजिक दूरी कायम गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्ने आवश्यक छ। आज यो कार्यक्रमको कतिको यसले चाहिँ प्रभाव पार्छ नेपालको राष्ट्रिय राजनीतिमा, युवा विद्यार्थीहरूको यो मुभमेन्टले नेपालका टप राजनीतिक दलहरूलाई, नेताहरूलाई कतिको असर पार्छ, त्यो हेरेर हामी भोलिका दिनको राजनीतिक कार्यक्रमहरू सार्वजनिक हुनेछन्। अहिले यो यसरी जान्छ भन्न सकिन्न, तर यदि देशलाई सङ्कट पर्छ भने पछाडि देशलाई सङ्कट पर्दाखेरि नेपालका आम तपाईँको राष्ट्रवादी युवा विद्यार्थीहरू आफ्नो प्राणको आहुति दिएर पनि राष्ट्र बचाउनेछन् र त्यो राष्ट्रलाई हामीले जोगाउनेछौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने आवश्यक छ।